अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ, जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय हुनेछ। मानिसको घमण्डले त्यसलाई निचो पार्छ, तर नम्र आत्मा भएको मानिसले सम्मान पाउँछ। आमेन। हितोपदेश 29:23 पदमा यस्तो लेखिएको छ। र आज हामी प्रेरितको पुस्तकको 16 अध्यायको 1 देखि 10 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ म्यासिडोनिया जाने दर्शन। लेखिएको छ धर्मशास्त्रमा, पाउल र सिलाससँग तिमोथीको भेट। पाउल डर्बी र लुस्त्रामा पनि आए। त्यहाँ तिमोथी नाउँ भएका एकजना चेला थिए। तिनी एउटी विश्वासी यहुदी स्त्रीका छोरा थिए, तर तिनका बुबा भने ग्रीक थिए। लुस्त्रा र आइकोनियनका भाइहरूमा तिनको नाउँ चलेको थियो। तिनलाई पाउलले साथमा लैजान इच्छा गरे। ती ठाउँहरूमा रहने यहुदीहरूका कारणले गर्दा पाउलले तिनलाई लगेर खतना गरे, किनकि तिनका बुबा ग्रीक हुन् भन्ने उनीहरू सबैलाई थाहा थियो। अब तिनीहरू सहरका बाटो भएर जाँदा तिनीहरूले यरूशलेमका प्रेरितहरू र एल्डरहरूले गरेका निर्णयहरू यिनीहरूलाई पालन गर्नु भनी सुनाइदिए। यसरी मण्डलीहरू विश्वासमा दरिला हुँदै र संख्यामा दिनहुँ बढ्दै गए। पवित्र आत्माबाट एसियामा वचन प्रचार गर्न मनाइ भएकोले तिनीहरू फ्रिगिया र गलातियाका इलाकाहरू भएर गए। माइसियाको साँधमा आएपछि तिनीहरूले बिथिनियातर्फ जाने विचार गरे, तर येशूका आत्माले तिनीहरूलाई जान दिनु भएन। तब माइसिया भएर तिनीहरू त्रोआसमा गए। राति पावललाई एउटा दर्शन भयो। माकेडोनियाको एकजना मानिस खडा भई तिनलाई बिन्ती गरिरहेको थियो, माकेडोनिया आउनुहोस् र हामीलाई सहायता गर्नुहोस्। जब तिनले यो दर्शन पाए, तुरुन्तै हामी माकेडोनिया जान तयार भयौँ। हामीले यो निश्चय गर्यौं कि तिनीहरूलाई सुसमाचार प्रचार गर्न परमेश्वरले हामीलाई बोलाउनु भएको रहेछ। आमेन। पाउल र सिलासको मिसन यात्रामा तिमोथी पनि जोडिए। पाउललाई परमेश्वरले मेसिडोनिया गएर सुसमाचार प्रचार गर्ने दर्शन दिनुभयो। यो दर्शन एउटा भौगोलिक यात्रा विषय मात्र नभएर विशिष्ट क्षेत्र र मानिसहरूमा उद्धार ल्याउने एउटा ईश्वरीय निर्देशन थियो। उनीहरूले भ्रमण गरेको ठाउँहरूमा पावलको होसियारीपूर्वक विचारले उनको बुद्धिलाई मात्र होइन तर परमेश्वरको मानिसहरूलाई सेवा पुर्याउनको लागि परमेश्वरबाट पाएको मार्गदर्शनलाई पनि दर्शाउँदछ। उनी सधैँ परिस्थिति र तिनीहरूका कार्यहरूको सम्भावित परिणामहरू बारे सचेत थिए। उनी एउटा समय विश्वासीहरूलाई सताउने साउल भए तापनि उनलाई परमेश्वरको जिउँदो वचन प्रचार गर्न कसैले रोक्न सकेनन्। डेरेक प्रिन्स भन्ने एकजना व्यक्तिले यसरी भनेका छन्, इसाईहरूका लागि मुक्ति र शक्तिको साँचो महान क्रुसमा छ। त्यस्तै पाउल जस्तो एउटा असल इसाईको लागि क्रुसको शक्ति यति प्रभावशाली थियो कि उनलाई परमेश्वरको नियुक्त मिसनलाई पूरा गर्नदेखि कसैले पनि रोक्न सकेन। परमेश्वरले हाम्रो मार्गलाई निर्देशित गर्नुहुन्छ। कहिलेकाहीँ उहाँले हामीलाई नसोचेको ठाउँ र कामहरूमा डोर्याउनुहुन्छ। यो हाम्रो योजनाहरू भन्दा अपरिचित र फरक लागे तापनि यो समयमा उहाँको आवाजप्रति ध्यान दिनुपर्ने निकै नै महत्त्वपूर्ण छ। ख्रीष्टले क्रुसमा के कुरा हासिल गर्नुभयो भन्ने सत्यताले पाउलको जीवनलाई यति गहिरो रूपमा प्रभाव पार्यो कि आफ्नो ज्यान जोखिममा पार्नु उनको लागि रमाइलो काम बन्न पुग्यो। पाउल जस्तै हाम्रो बुद्धि र शक्तिको स्रोत पनि क्रुस नै भएको होस्। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय प्रभु येशू, पाउलले जस्तै हामी पनि बुद्धि र शक्ति क्रुसबाट प्राप्त गर्न सकौँ अनि तपाईँको आवाजलाई सुन्न मात्र होइन तर त्यस अनुसार हिँड्न पनि सकौँ। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। अनि आज कार्यक्रम सुन्नुभएको जतिजना प्रभु येशूलाई विश्वास नगर्नु भएको हुनुहुन्छ, प्रभुमा विश्वास गरेर तपाईले अनन्तको जीवन पाउन सक्नुहुनुहुन्छ। येशू नै बाटो, सत्य र जीवन हुनुहुन्छ अनि उहाँमा विश्वास गर्ने प्रत्येकले उद्धार र मुक्ति पाउँदछ। अनि यो असल काम गर्नमा तपाईले ढिलाइ नगर्नुहोस्, तपाई नडराउनुहोस्, तर क्रुसको शक्तिलाई हेर्नुहोस् अनि येशूमा विश्वास गर्नुहोस्। यदि तपाई परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईको आजको दिन आशिषमय भएको होस्।
ओढेर धैर्यताको पर्खाल बनौला। जे नै आउला यो यात्रामा मिलेर सहुला। म तिम्रो आँसु पुछ्ने छु, नबोलिएका शब्दहरू सुन्ने छु। करार तिम्रो र मेरो समर्पणको, दुलही तिमी मेरो अनन्त